स्वागत छ आजको यो विशेष चर्चामा। आज हामी एउटा अत्यन्तै रोमाञ्चक र गहिरो विषय हनुमानको उत्पत्तिको बारेमा कुरा गर्दैछौँ। यो कथा यति विशाल छ कि यसलाई साँच्चै बुझ्न हामीले शिवपुराणको महाकाव्य दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। यो केवल एउटा जन्मको कथा मात्र होइन, यो त शक्ति, भक्ति र नियतिको एउटा उत्कृष्ट सङ्गम हो।
अब एकछिन सोचौँ त, कसरी पृथ्वीमा जन्मिएको, अझ भनौँ आमाको श्रापको कारण वानर रूप पाएको एउटा सामान्य प्राणी अन्ततः ब्रह्माण्डकै परम सर्वोच्च देवता बन्न पुग्छ। खासमा हनुमानको उत्पत्तिको कथामा लुकेको सबैभन्दा ठूलो र चाखलाग्दो विरोधाभास नै यही हो। आउनुहोस्, यसको गहिराईमा डुबौँ।
यो रहस्य बुझ्नको लागि सबैभन्दा पहिले त हामीले स्वर्गमा भएको एउटा ठूलो ब्रह्माण्डीय संकल्पनालाई बुझ्नुपर्ने हुन्छ। पृथ्वीमा जन्म हुनुभन्दा धेरै अघिको कुरा हो यो।
शिवपुराण र स्कन्दपुराणले एउटा अचम्मको दृष्टिकोण दिन्छन्। कुरा के हो भने भगवान शिवमा भगवान विष्णुको सेवा गर्ने एउटा अत्यन्तै गहिरो इच्छा थियो। त्यसैले जब विष्णुले रामको रूपमा अवतार लिने निर्णय गर्नुभयो, शिवले पनि विष्णुको सेवा गर्नकी लागि आफ्नो एउटा अंशलाई पठाउने अठोट गर्नुभयो। त्यही ब्रह्माण्डीय इच्छाको स्वरूप शिवले 11औं रुद्र अर्थात् हनुमानको रूपमा प्रकट हुने निर्णय गर्नुभयो। कस्तो अद्भुत समर्पण, होइन र?
तर त्यो महान ईश्वरीय इच्छा हाम्रो यो भौतिक पृथ्वीमा कसरी साकार भयो त? आउनुहोस्, त्यो ईश्वरीय गर्भाधानको अद्भुत कथातिर लागौं।
यो सबै कसरी अगाडि बढ्छ भने सुरुवात हुन्छ माता अञ्जनाको एकदमै कठोर तपस्याबाट। उनको तपस्याबाट प्रभावित भएर शिवले वरदान दिनुभयो। ठिक त्यही समयमा राजा दशरथले पुत्र प्राप्तिका लागि यज्ञ गरिरहनु भएको थियो र त्यहाँको पवित्र प्रसादलाई वायुदेवताले रहस्यमय ढङ्गले अञ्जनासम्म पुर्याउनुभयो। ईश्वरीय योजनाहरूको यस्तो गजबको श्रृङ्खला मिल्यो कि जसको परिणामस्वरूप एउटा पवित्र ईश्वरीय जन्म सम्भव भयो।
यहाँनेर सबैभन्दा रमाइलो कुरा के छ भने नि, अघिका ती विशाल ब्रह्माण्डीय शक्तिहरू कसरी पृथ्वीको एकदमै सामान्य भौतिक यथार्थसँग जोडिन पुगे। एकातिर शिव र वायु जस्ता ईश्वरीय शक्तिहरू छन्, तर अर्कोतिर एकदमै सामान्य वानर मातापिता केशरी र अञ्जनाको वात्सल्यपूर्ण यथार्थ छ। साँच्चै भन्नुपर्दा उहाँ स्वर्ग र पृथ्वी दुवैको सङ्गमबाट जन्मेका एक भाग्यशाली सन्तान हुनुहुन्छ।
यहीँनेर एउटा गजबको आहा मोमेन्ट छ। ग्रीक पौराणिक कथाका नायक हर्क्युलिज र हाम्रा हनुमानबीच कति अचम्मको समानता छ हेर्नुहोस् त। दुवै महान योद्धाहरूको जन्ममा एउटा साझा विशेषता छ। दुवैका एक स्वर्गीय पिता र एक भौतिक पिता थिए। हर्क्युलिजका ज्युस र एम्फिट्रियन अनि हनुमानका वायु र केशरी। फरक महादेश र संस्कृति भए पनि यो समानताले जो कोहीलाई पनि अचम्ममा पार्छ।
अब यो जादुमयी जन्मपछि बालक हनुमानको त्यो विद्रोही र अकल्पनीय शक्तिले भरिएको बाल्यकालतिर अगाडि बढौं।
यो घटना त कुनै ब्लकबस्टर फिल्मको एक्सन दृश्यभन्दा कम छैन। भोक लागेको बेला सानो बालक हनुमानले उदाउँदो रातो सूर्यलाई एउटा पाकेको रसिलो फल सम्झिनुभयो। अनि के चाहियो, कुनै डर र सङ्कोच नमानी त्यसलाई निल्न सिधै आकाशतिर उड्नुभयो। यसले उहाँको बालसुलभ निर्दोषता त देखाउँछ नै, साथै उहाँभित्र लुकेको त्यो अपार जन्मजात शक्तिलाई पनि प्रमाणित गर्छ।
अब एउटा सानो बालक यसरी सूर्यलाई नै निल्न उडेपछि स्वर्गका देवताहरूमा त हाहाकार नै मच्चियो नि। आत्तिएर इन्द्रले हतार हतार आफ्नो सबैभन्दा शक्तिशाली हतियार वज्र प्रहार गर्नुभयो। तर चमत्कार त्यतिखेर भयो जब ती बालकले नष्ट हुनुको साटो त्यो सम्पूर्ण ईश्वरीय शक्तिलाई आफूभित्रै समाहित गर्नुभयो। यसैले उहाँको शरीर वज्र जस्तै बलियो भयो र उहाँले बजरङ्गी अर्थात् वज्र जस्तो अङ्ग भएको भन्ने प्रख्यात उपाधि पाउनुभयो।
अनि यहाँनिर एउटा रोचक तथ्य छ है, जुन सायद धेरैलाई थाहा नहुन सक्छ। हनुमान नामकै ठ्याक्कै अर्थ चाहिँ के हो त? इन्द्रको त्यही वज्र प्रहारबाट बालकको चिउँडो भाँचिएको थियो। संस्कृतमा चिउँडोलाई हनु भनिन्छ। त्यसैले भाँचिएको चिउँडो भएको अर्थमै उहाँको नाम हनुमान रहन गएको हो। बाल्यकालको यो घटना उहाँको नाममै सधैँको लागि कोरिएर बस्यो।
यो कुरालाई अझ गहिराईमा बुझ्न वायुदेवताकै अर्का पुत्र भीम र हनुमानलाई दाँजेर हेरौँ। माता कुन्तीले वायुलाई आफ्नो इच्छाले बोलाएकी थिइन्, त्यसैले भीमलाई इच्छाका सन्तान मानिन्छ। तर वायुले माता अञ्जनालाई नियतिको कारण आफै रोज्नु भएको थियो, जसले गर्दा हनुमान नियतिका सन्तान बन्नुभयो। यही आधारभूत भिन्नताले गर्दा भीममा अलिकति अहंकार देखिन्छ भने हनुमानमा असीमित शक्ति हुँदाहुँदै पनि अपार नम्रता पाइन्छ।
र यसले हामीलाई आजको चर्चाको अन्तिम र सबैभन्दा दार्शनिक पाटोमा ल्याइ पुर्याउँछ, त्यो ईश्वरीय विरोधाभास। उहाँको अस्तित्वको वास्तविक अर्थ के हो त? हनुमानको व्यक्तित्व साँच्चीकै नै बहुआयामिक छ। हातमा भएको हतियारले एउटा निडर योद्धा भएको प्रमाणित गर्छ। बोकेको झण्डाले एउटा निस्वार्थ सेवकको रूपमा चिनाउँछ अनि लगाएको जनैले वेद पारङ्गत ज्ञानी विद्वानको झल्को दिन्छ। एउटै व्यक्तित्वमा योद्धा, सेवक र विद्वान, यी सबै कुराको सन्तुलन हुनु साँच्चीकै नै एउटा अद्भुत विरोधाभास हो।
यसको चुरो कुरो के हो भने हनुमान हिन्दू दर्शनका दुई विशाल हाँगा शैव र वैष्णव परम्परालाई जोड्ने सबैभन्दा बलियो पुल हुनुहुन्छ। शिवको त्यो कठोर तपस्या र शक्तिलाई विष्णुको संरक्षण र अटुट भक्तिसँग मिलाउने काम उहाँले गर्नुहुन्छ। उहाँ शक्ति र भक्ति एकै ठाउँमा मिल्ने एउटा अद्वितीय बिन्दु हुनुहुन्छ।
त्यसैले जब हामी उहाँले लक्ष्मणको प्राण बचाउन सिङ्गो सञ्जीवनी पहाड नै उचालेको त्यो प्रख्यात कथा सुन्छौँ, त्यो केवल कुनै शारीरिक बलको प्रदर्शन मात्र होइन। यो त शिवको असीमित ईश्वरीय शक्ति र भगवान रामप्रतिको निस्वार्थ सेवाभावको पूर्ण एकीकरण हो। असीमित शक्ति भएर मात्र पुग्दैन, त्यसलाई सही दिशा दिन भक्तिको पनि त्यत्तिकै आवश्यकता पर्छ भन्ने कुरा यसले सिकाउँछ।
अन्त्यमा यो सम्पूर्ण विश्लेषणले एउटा एकदमै गहिरो प्रश्न खडा गर्छ। के वास्तविक शक्ति हामीले जन्मजात पाएको शारीरिक बलबाट आउँछ कि हामीले आफै रोजेको समर्पण र भक्तिबाट? नियति र इच्छाको यो महाकाव्य कथाले पक्कै पनि हामी सबैलाई वास्तविक शक्तिको अर्थ नयाँ ढङ्गले सोच्न बाध्य बनाउँछ। आजको यो प्रस्तुतिबाट यस्तै गहिरो सोचका साथ हामी बिदा हुन्छौँ।